यही माघ 19 गतेदेखि हुने नेपालको ए डिभिजन लिगका लागि मनाङ मर्स्यान्दि कलबले टोलीको घोषणा गरेको छ। अघिल्लो सिजन मनाङबाट खेलेका अञ्जन विष्ट लगायत राष्ट्रिय टोलीका दिनेश राजवंशी, पूजन उपरकोटी लगायतका खेलाडीले क्लब छाडिसकेका छन्। त्यस्तो अवस्थामा मनाङ मर्स्यान्दि कलबले अधिकांश खेलाडीहरू युवा खेलाडीहरू घोषणा गरेको हो। यो सिजनका लागि मनाङ मर्स्यान्दि कलबले अन्डर 20 र अन्डर 17 राष्ट्रिय टोलीबाट खेलिसकेका उत्कृष्ट खेलाडीहरूलाई टिममा समावेश गरेको छ। मनाङ मर्स्यान्दि कलबले मुख्य प्रशिक्षकमा किरण श्रेष्ठ, गोलकिपर प्रशिक्षकमा प्रवीण श्रेष्ठलाई अनुबन्ध गरेको छ। यस सिजनका लागि अनुबन्ध गरिएका खेलाडीहरूमा दीप कार्की, जियारत शेख, आशिष गुरुङ, चेतन कुमार थारू, सरोज योन्जन लामा, मानबहादुर तामाङ, रणदीप पौडेल, सुमित श्रेष्ठ, जय गुरुङ, कमल थापा, विजय श्रेष्ठ, बिसन गुरुङ, रमेश थापा, प्रशान्त श्रेष्ठ, निराजन मल्ल, रोशन राणामगर रहेका छन्। नयाँ सिजनको लिगमा हामीले युवा खेलाडीमाथि विश्वास गरेका छौँ, क्लबले जनाएको छ। उमेर समूहको राष्ट्रिय टिममा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई क्लबले यस सिजनका लागि अनुबन्ध गरेको छ। आसन्न ए डिभिजन लिगको उपाधि जित्नेमा क्लबले बलियो चुनौती पेश गर्ने अपेक्षा गरेको छ। मनाङका मुख्य प्रशिक्षक किरण श्रेष्ठले मनाङ ठुलो टिम हो र आफूलाई विश्वास गरेर क्लबले ठुलो जिम्मेवारी दिएकोमा क्लबको व्यवस्थापनलाई धन्यवाद दिएका छन्। यसपटकको जिम्मेवारी चुनौतीपूर्ण रहेको प्रशिक्षक श्रेष्ठले बताए। मनाङको यसपटकको खेलाडी संरचना फरक छ। अधिकांश खेलाडीहरू युवा छन्। त्यसमा आफूले कोचको रूपमा सक्दो कोसिस गर्ने प्रशिक्षक श्रेष्ठले बताए। मनाङ मर्स्यान्दि क्लब नेपालको सर्वाधिक सफल क्लब हो।